मन्त्रालयको बागडोर सम्हाल्न पुनः सुदन गुरुङ नै आए भने अनौठो नमाने हुन्छ, किनकि प्रधानमन्त्री बालेन शाहले छानबिनबाट सफाई पाए पुनः उनैलाई गृहमन्त्री बनाउने गरी तयारी गरेको पाइएको छ। सोही कारण प्रधानमन्त्री बालेनले तत्काल नयाँ गृहमन्त्री नियुक्त नगर्ने भएका छन्। प्रधानमन्त्री बालेन निकट स्रोतका अनुसार अहिले गृह मन्त्रालय आफैसँग राखेर सुदन गुरुङबारे छानबिन गर्ने मनसायमा प्रधानमन्त्री बालेन रहेका छन्। प्रधानमन्त्री बालेन शाहले राजीनामा दिएका गृहमन्त्री गुरुङ जोडिएको विषयबारे छानबिन गर्ने तयारीमा रहेको स्रोतको भनाइ छ। बिचौलियासँग नाम मुछिएपछि राजीनामा दिन बाध्य भएका गुरुङको विषयमा प्रधानमन्त्रीले एउटा छानबिन समिति बनाएर नै अध्ययन गर्ने तयारी गर्नुभएको छ।
अबको गृहमन्त्री को त, विकल्प को? बालेन्द्र शाहको स्पिड म्याच गर्न सक्ने पात्र छ कोही भनेर पनि सोध्दैछन्। को छ अब?
अहिले केही समय प्रधानमन्त्रीज्यूले नै यो मन्त्रालय हेर्नुहुन्छ।
केही समय भन्नाले कति?
अब केही समय, अब यो केही समय, अब प्रधानमन्त्रीज्यूले यसो गरौँ भन्ने प्रस्ताव नआउँदासम्म प्रधानमन्त्रीज्यूले नै हेर्नुहुन्छ।
एक हप्ताभित्र चयन हुनु होला कोही गृहमन्त्री?
म त्यसरी डेडलाइनमा त जान सक्दिनँ। प्रधानमन्त्रीज्यूले उपयुक्त पात्र उपयुक्त समयमा जिम्मेवारीमा ल्याउनुहुन्छ। सभापतिज्यूसँग सल्लाह गरेरै ल्याउनुहुन्छ।
महामन्त्रीसँग सभापतिको केही संवाद भएको छ, केही मेसेज दिनुभएको छ आज उहाँको राजीनामापछि?
होइन, मसँग संवादहरू त अब हुने नै भइहाल्यो सभापतिज्यूसँग।
राजीनामाको विषयमा, सुदनजीको विषयमा।
राजीनामाको विषयमा चाहिँ यो के कसरी गर्ने भन्ने सन्दर्भमा यो चाहिँ प्रधानमन्त्रीज्यू र गृहमन्त्रीसँग छलफल गरेर अगाडि बढ्दैछ, बढ्छ भन्ने कुरा भएको थियो।
अब अन्तिममा गृहमन्त्रीको पद रिक्त भइरहेकोलाई पक्कै पनि अब गृहमन्त्री को बन्छ भन्ने कौतूहलता त होला जनतामा, आम जनमानस यति बेला रासोपाप्रति सबैको चिन्ता पनि छ, आशा पनि छ। दुई तिहाई तपाईँलाई दिएर पठाएका छन् उनीहरूले। त्यसर्थमा उहाँहरूले खोज्न सोध्न थालिसक्नुभयो। हाम्रो कमेन्ट्सहरूमा पनि आइरहेको थियो, अबको गृहमन्त्री को त, विकल्प को? बालेन्द्र शाहको स्पिड म्याच गर्न सक्ने पात्र छ कोही भनेर पनि सोध्दैछन्। को छ अब?
अहिले केही समय प्रधानमन्त्रीज्यूले नै यो मन्त्रालय हेर्नुहुन्छ।
केही समय भन्नाले कति?
अब केही समय, अब यो केही समय, अब प्रधानमन्त्रीज्यूले यसो गरौँ भन्ने प्रस्ताव नआउँदासम्म प्रधानमन्त्रीज्यूले नै हेर्नुहुन्छ।
एक।
एउटालाई त हटाइयो। ओ, अब खेल सुरु भयो।
त्यो त ट्रेलर मात्रै हो। असली फिल्म त अब सरकार ढाल्दा सुरु हुन्छ।
अहिले जनताको ध्यान अर्कैतिर छ। यही मौका हो, एक धक्का दिन सकियो भने सरकार आफै ढल्छ।
गृहमन्त्री सुदन गुरुङको राजीनामालाई मैले अब राजीनामा दिएको मलाई थाहा थिएन।
कसरी हेर्नु भएको छ?
अहिले भर्खरै दिनुभयो, उहाँले दिनुभयो, राम्रो गर्नुभयो भन्छ, राम्रो
अनि भर्खरै दिनुभयो उहाँले आफ्नै फेसबुकमा स्ट्याटस लेखेर दिनुभएको छ, उहाँले के भन्नुहुन्छ? तपाईँले अघि नेपो बेबीलाई सङ्केत गरे उहाँलाई नै हो कि के हो भन्नुहोस्?
अरू अरू धेरैलाई
नेपो बेबी सुदन गुरुङलाई भन्न खोज्नु भयो?
होइन, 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 पुरानो अवस्था नयाँ अवस्थामा फेरिन्छ, हेर्नु होला केही समय। मैले त अघि भनिसकेँ त, छिटै फेरि लहर आउँछ।
अब संयोजकज्यू, प्रश्नका त पोका छन् होइन, अलिकति 3 मिनटको म समय माग्छु संयोजक।
अहिले म एउटा कार्यक्रममा जानु त,
अहिले वामएकताको कुरा आइराखेको छ, के छ भन्नुहोस् न? तपाईँ भेट्न पनि जानुभएको थियो केपी ओलीलाई,
मैले भनि नै सकेँ त, अहिले मञ्चैबाट भनिसकेँ त, पार्टीको पुनर्गठन, कम्युनिस्ट आन्दोलनको पुनर्गठन अनि 12 बुँदे समझदारीवालाहरूको पुनर्गठन।
त्यसपछि तपाईँले रासोपा सभापति रवि लामिछानेलाई पनि भेट्नुभयो, के कुरा भएको थियो?
अहिले त हिजो आज त भेटेको छैन मैले, उहाँसँग त मेरो भेट भइरहेको छ।
अब सुदन गुरुङले राजीनामा दिए भन्ने कुरा साँच्चीको भने राम्रै गरे, किनभने उनी बहिर्गमन र निष्कासित हुँदै थिए।
साँच्चीकै अहिलेको कुरा
उनलाई बहिर्गमन र निष्कासित हुने कुरामा हामी पनि अलिअलि लागेकै थियौँ, किनभने लाग्न बाध्य थियौँ हामी पनि। र राम्रो गरे, किनभने ठुलो दुर्घटनामा पर्दै थिए,
किन छानबिन भयो जे त दुर्घटना हुन्थ्यो।
अब तपाईँले देखेको भावी गृहमन्त्री चाहिँ
यिनले राजीनामा दिएर राम्रो गरे। एक महिनाको दौरानमै पनि उहाँहरूको जन्म धेरै घटे जस्तो लाग्छ देश विदेशमा रहेका।
होइन, तपाईँहरूले चाहिँ नि आत्मालोचना गर्ने ठाउँ छैन। जनता अझै पनि अब एमाले भन्ने बित्तिकै नाक खुम्चाउँछन्,
के के विषयमा आत्मालोचना गर्ने भन्नु त, ठोस विषय यो चाहिँ तपाईँहरूको कमजोर हो, त्यहाँ चाहिँ आत्मालोचना गर्ने भन्नु त।
जनताको मुद्दा बोक्न सक्नु भएन, जनताको हितमा काम गर्न सक्नु भएन।
नजानेर हाम्रो एकजना चाहिँ धार्मिक मान्छे थिए, व्रत बस्ने, उनी के भन्छ नजानेर काहीँ कतै जमिनमा किरा कुल्चा भए माफ पाऊँ भने ती चामल भात चढाएर खान्थे। नजानेर एमाले काहीँ कतै कमजोरी गल्ती गरेको छ भने माफी माग्छौँ हामी, गल्ती स्वीकार्छौँ।
भर्खरै सुदन गुरुङले पनि राजिनामा दियो भन्छन् सर, के हो यो कुरा चाहिँ के बुझिन्छ कि?
दिया भए राम्रो गर्नुभयो, दिएको भए राम्रो।
र दुर्गा प्रसाद लगायतका धेरै अभियन्ताले चाहिँ हामी 100 दिन टिक्छौँ, हजुरले पनि भन्नुभयो रुक्छौँ हेर्छौँ भनेर सरकारलाई।
किन
अहिले 4 बजे फेरि जेनजीको माइती घरमा आन्दोलन छ, हामी 100 दिन रुक्दैनौँ टिक्दैनौँ र सरकारलाई दबाब गर्छौँ भनेको छ। के छ हजुरको भनाइ यसमा चाहिँ?
हामी पनि 100 दिनसम्म चाहिँ नि एकदम रचनात्मक प्रतिपक्षी बस्ने भनेका थियौँ, तर 13 दिन शपथ ग्रहण, 13 गते शपथ ग्रहण गरेर 14 गते नै केपी शर्मा ओलीले गिरफ्तार गरेर आफ्नो कालको बाटो आफैले खोजेर मैले त्यही दिन पनि भनेको थिएँ, अब यिनीहरूको काउन्टडाउन सुरु भयो, हामीले सडक आउन बाध्य बनाइयो। 12 गते केपी शर्मा ओलीज्यूलाई गिरफ्तार मुक्त नगरेको थियो भने निर्णायक आन्दोलन हामीले घोषणा गरेका थियौँ। अदालतले न्याय दिएको कारणले 12 गतेको आन्दोलनलाई हामीले अहिले स्थित गरेका छौँ र जनपरिचालन र कार्यकर्ता परिचालनमा केन्द्रित गरेका छौँ। अब सुदन गुरुङले राजीनामा दिए भन्ने कुरा साँच्चीको भने राम्रै गरे, किनभने उनी बहिर्गमन र निष्कासित हुँदै थिए।
साँच्चीकै अहिलेको कुरा
उनलाई बहिर्गमन र निष्कासित हुने कुरामा हामी पनि अलिअलि लागेकै थियौँ, किनभने लाग्न बाध्य थियौँ हामी पनि। र
राजीनामाको कुरा गर्दा गर्दै राजीनामा दिए के भन्नुहुन्छ?
राम्रो गरे, किनभने ठुलो दुर्घटनामा पर्दै थिए,
किन छानबिन भए ज्यादा दुर्घटना हुन्थ्यो?
अब तपाईँले देखेको भावी गृहमन्त्री चाहिँ को हो?
यिनले राजीनामा दिएर राम्रो गरे।
यसो महेश बस्नेत म हो गृहमन्त्री भन्दै गर्दाखेरि अहिले
म जान्दिनँ। अब त्यहाँ अमरेश सिंहहरू छन् नि त, अमरेश सिंहले दियो हो नि त, मेरो त पुरानो साथी हो होइन।
अमरेश सिंह ए।
अमरेश सिंहले गृहमन्त्री दिएर इज्जत राख्दै हुन्थ्यो।
तपाईँहरू अहिले लयमा आउनु भएको यो एक महिनामा तपाईँहरू एउटा लयमा आउनु भएको हो?
मेरो चाहिँ सुझाव है, हामी सधैँ लयमा छौँ।
साथीहरू, सुदन गुरुङ गृहमन्त्रीको पदबाट राजीनामा दिएर बाहिरिएपछि कांग्रेस एमाले लगायतका पुराना पार्टीका झोला बोक्ने साथीहरू अत्यन्तै खुसी भएको देखेँ के। मानौ कि सुदन गुरुङ गृहमन्त्रीबाट निस्केर फेरि ल्याएर रमेश लेखकलाई कि महेश बस्नेतलाई गृहमन्त्री बनाइदिन्छ जस्तै गरेर उत्सव मनाइरहेका थिए। तपाईँहरूले के नभुल्नुहोला भने शेर हो सुदन गुरुङ, तर शेरमाथि बब्बर शेरहरू दुईजना छन्, बालेन शाह र रवि लामिछाने। ती बब्बर शेरहरू यति जब्बर छन् कि दुई तिहाई बहुमतमा 5 वर्षका लागि बसेका जब्बर दुईजना बब्बर शेरहरू छन्। एउटा शेरलाई चारतिरबाट घेरा हानेर मिडिया ट्रायल गरेर किशोर श्रेष्ठ जस्ता बदनामी पत्रकारहरूले कुकृत्य लेखेर उनलाई जसरी चाहिँ नि राजीनामा दिन बाध्य बनाइयो, त्यसभित्र आन्तरिक र बाह्य कारण, पार्टीका आन्तरिक कारण र बाह्य मिडिया ट्रायलका कारणहरूले सुदन गुरुङले केही समयका लागि राजीनामा दिएका हुन्। यसलाई नभुल्नु होला। र जति पनि अरू सांसदहरूले गृहमन्त्रीका लागि लबिङ सुरु गरे भनेका छन्, त्यो लबिङ सुरु गरेको कुरा पार्टीले आन्तरिक रूपमा बताएको छैन, न रवि लामिछानेले बताएका छन्, न कुनै सांसदले म गृहमन्त्री बन्छु भनेर सार्वजनिक रूपमा भनेको छ। यी मिडिया ट्रायल गर्ने 12 भाइ मिडियाहरूले फलानोले लबिङ सुरु गर्यो, अमरेश सिंहले लबिङ सुरु गर्यो, दीपक बोराले लबिङ सुरु गर्यो, फलानोले लबिङ सुरु गर्यो, यी सबै वाहियात हुन्। कोही गृहमन्त्री हट्ने बित्तिकै बन्ने भयो, अस्ति श्रम मन्त्री जस्तो अर्को बनिहाल्थ्यो क्या, दीपक कुमार शाह हटे अर्को एकजना आएर बनिहाल्यो नि। तर यो अहिले के भइरहेको छ भने पावर, गृहमन्त्रीको पावर पनि प्रधानमन्त्रीमा निहित रहन्छ। प्रधानमन्त्री सबभन्दा ठुलो हुन्छ। अहिले गृहमन्त्री छैनन्, तर गृहमन्त्रीको पावर कोसँग छ? बालेन शाहसँग छ। Not a joke हो। सुदन गुरुङमाथि छानबिन हुनुपर्छ। छानबिन भएर हो नि निर्दोष साबित भएर हिजो जनार्दन शर्मा जसरी अर्थमन्त्रीबाट बाहिर गएर त्यो मुसाले जुन तार काट्नेवाला काण्ड थियो त्यो काण्डमा बाहिर गएर फेरि उनी इन भयो नि, सुदन गुरुङ त्यसरी नै इन हुनुपर्छ। बालेन शाहले त्यो अडान छोड्नु हुँदैन र बालेन शाहले त्यतिन्जेलसम्मलाई गृह मन्त्रालय आफ्नो मातहतमा राखेर गृह मन्त्रालयलाई अझै सशक्त ढङ्गले सञ्चालन गर्नुपर्छ उनकै तर्फबाट पनि, है त। ल, जय देश, जय नेपाल।
युवा शक्ति के भन्छ? सुदन गुरुङ के भन्छ? सुदन गुरुङ, सुदन गुरुङ, सुदन गुरुङ। हाम्रो गृहमन्त्री हामीलाई फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रो गृहमन्त्री हामीलाई फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मिडियाले फैसला गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। मिडियाले फैसला गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। मिडियाले फैसला गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। मिडिया ट्रायल बन्द गर, बन्द गर, बन्द गर। कानुनी न्याय सुरु गर, सुरु गर, सुरु गर। कानुनी न्याय सुरु गर, सुरु गर, सुरु गर। मिडिया ट्रायल बन्द गर, बन्द गर, बन्द गर। मिडिया ट्रायल बन्द गर, बन्द गर, बन्द गर। प्रमाण बिना दोषी साबित गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। प्रमाण बिना दोषी साबित गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
हिजो सुदन गुरुङजीले राजीनामा दिनुभयो, आज बालेन शाहले हो। यस्तो सुन्ने दिन चाहिँ प्लिज नआओस्, किनभने सुदन गुरुङजीले उहाँको विवाद आइसकेपछि सबैजनाको त्यो दबाब आएर नै राजीनामा दिनुभएको हो। बालेन शाहलाई पनि 12 वर्ष पहिलाको गीत पनि यस्तो बोल्यो भनेर विवाद आइरहेको छ नि त, प्लिज गर्न देऊ यार। अनि यो राजनीति पनि पुरै त्यो भाँडाकुटी खेले जस्तो भइरहेछ क्या, छिनछिनमै को आउने, छिनछिनमै कोही जाने। अब त देश बन्छ है भनेर धेरैजनाको आशा छ नि त। अब त उहाँहरू केही गर्न जान्छु भनेर जानुभएको छ भने केही गर्न दिउँ।
अब त यो नेता फेर्ने होइन कि यो जनता नै फेर्नुपर्ने भएछ कि। आशा छ होम मिनिस्टर पनि उहाँको जुन विवाद छ त्योबाट पन्चिसकेपछि फेरि ब्याक हुनुहुन्छ भन्ने र हामी सबैजनाले चाहि पनि रहेको छौँ। तर यो राजनीति चाहिँ अलिकति बुझ्नै नसकिने हुने रहेछ क्या। सेकेन्ड सेकेन्डमै उचालिदिने, सेकेन्ड सेकेन्डमै पछाडिदिने। तर जेनजी आन्दोलनमा शहीद हुनुभएको भाइ बहिनी, हामी नेपाली कतिजनाको रगतहरूलाई चाहिँ बिर्सन हुँदैन। उहाँहरू गर्न जानु भएको छ, गर्न दिनुपर्छ। त्यो न्युज त मलाई हिजो सपना जस्तो लागेको छ कि। प्लिज काम गर्न जानु भएको छ, काम गर्न दिउँ।
सुदन गुरुङको राजीनामा फिर्ता हुनुपर्छ है त। सुदन गुरुङले गृहमन्त्री पोस्टबाट राजीनामा दिनु भनेको भ्रष्टहरूले उन्मुक्ति पाउनु हो। सुदन गुरुङले यो 28 दिनमा जुन काम गरे नि, बाँकी भ्रष्ट गृहमन्त्रीहरूले योभन्दा अगाडि 28 वर्षसम्म गर्न नसकेका कामहरू सुदन गुरुङले गरेर देखाएका छन्। यो कामको थालनी भएको छ। त्यो भएको हिसाबले सुदन गुरुङ जस्तो आँटिलो बहादुर मान्छे पदमा फेरि पुनर्बहाली हुनुपर्छ। केही साथीहरूले त आन्दोलन पनि सुरु गरिसक्नु भएको छ। सुदन गुरुङलाई रवि लामिछानेले पनि विचार गर्नुहोला, बालेन शाहले पनि विचार गर्नुहोला यो विषयमा। सुदन गुरुङ हामी जनतालाई पुनः फेरि फेरि गृहमन्त्रीकै पोस्टमा चाहियो, गृहमन्त्री नै हुनु पर्यो हामीलाई, अरू गृहमन्त्री आएर हुँदैन। हामीलाई सुदन गुरुङ जतिको गृहमन्त्री चाहियो। ऊ ग्राउन्ड लेभलको मान्छे हो होइन, ग्राउन्ड टु अर्थ कि के भन्छ होइन, त्यही मान्छे हो, भुइँ मान्छे हो होइन। सम्पत्ति के छ त्यो कसो छ उसलाई छानबिन गर्दा हुन्छ, केही फरक पर्दैन। तर हामीलाई सुदन गुरुङको ठाउँमा अरू कुनै गृहमन्त्री मान्य छैन है। त्यसको लागि हामी आन्दोलनै गर्नु परोस्, चाहे जेसुकै गर्नु परोस् होइन, तर हामीलाई गृहमन्त्री सुदन गुरुङ चाहियो, अरूले हुँदैन। सुदन गुरुङको ठाउँमा बरु अहिले केही समय त्यस्तै लाग्छ भने बरु बालेन शाह प्रधानमन्त्रीज्यूले नै सम्हाल्नु होला गृहमन्त्रीको ठाउँ पनि होइन। 3वटा 4वटा मन्त्रालय भइसक्यो, प्रधानमन्त्रीलाई पनि कति भार थप्ने हो। तर गृहमन्त्रीको ठाउँमा अरू मान्छेले हुँदैन, छानबिन गरेर हुन्छ, के गरेर हुन्छ। चाँडो चाँडो सुदन गुरुङलाई चाहिँ छानबिन गरेर सकेर हप्ता 10 दिन 15 दिनभित्रमा हामीलाई पुनः गृहमन्त्री सुदन गुरुङै चाहियो है, अरू मान्छेले चाहिँ हुँदैन है। सुदन गुरुङ नै चाहियो गृहमन्त्री, सुदन गुरुङ नै चाहियो बस। सुदन गुरुङको चाहिँ राजीनामा फिर्ता हुनु पर्यो। छानबिन गर्ने हो, के के गर्ने हो गर्नु होला, तर सुदन गुरुङ नै चाहियो हामीलाई गृहमन्त्री, अरूले हुनेवाला छैन, अरूले हुनेवाला छैन, सुदन गुरुङै चाहियो बस।
देश।